यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियोहरू यस्तै अपडेट हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आखिर रन्जना मैनालीलाई के भयो? रबिकै कारण म बर्बाद भएँ भन्दै लाइभ आइन्। दर्शकबिन, आज हामी तपाईहरु माझ पछिल्लो समयमा घटेको चितवन काण्ड, रन्जना मैनाली काण्डबारे फलोअप रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो शेयर पनि गरिदिनुहोला। सेलाउँदै गरेको रन्जना मैनाली काण्ड फेरि विवादमा आएको छ। सेलाइसकेको रन्जना मैनाली काण्ड पछिल्लो समयमा रबिकै कारण मेरो लाइफ बर्बाद भयो भन्दै आक्रोश भएकी छिन्। पछिल्लो समयको यो चितवन काण्डले निकै नै उग्र रूप लिएको थियो भने करिब एक महिनादेखि सेलाउँदै गइसकेको थियो। पछिल्लो समयको रन्जना मैनालीका अनुसार रबिकै कारण मेरो जिन्दगी बर्बाद भयो। रबिले संसार छोडेर त गयो, तर मलाई सजाय यतिसम्मको दियो त्यो मैले कल्पना पनि गर्न सकेको थिएन। मलाई समाजको अगाडि दोषी ठानियो, मलाई हत्यारा ठानियो, मलाई चरित्रहीन ठानियो। म पनि त एउटा मान्छे हुँ, मेरो पनि मन हुन्छ, तर मेरो कुरा कसैले बुझ्न चाहेन। यदि रवि जिउँदै भएको भए उसलाई थाहा थियो के कारणले उसले संसार छोडेको थियो भन्ने। आज मलाई सम्पूर्ण नेपालीहरूले चरित्रहीन भनिएको छ। सम्पूर्ण नेपालीका कारण म आज बदनाम भए। रविकै कारण आज समाजमा मलाई ठाडो शिर पारेर हिँड्न गाह्रो भएको छ। सम्पूर्ण नेपालीहरूले रन्जना मैनाली दोषी हत्यारा हौ भनेका छन्। अझै नभएर मेरो नर्सिङ सर्टिफिकेट समेत रद्द गरियो, अस्ट्रेलिया भिसा रद्द गरियो, पासपोर्ट समेत अदालतमा राखिएको छ। यदि म साँच्चीकै दोषी हुन्थे भने किन छुट्थे म हिरासतबाट? आज मलाई कुनै अनुसन्धान गरिएको छैन, म अनुसन्धानभन्दा बाहिर छु। म आफ्नो माइती घरमा आरामले बसिरहेको छु, तर पनि विभिन्न किसिमका घर पक्षबाट, रविका घरका पक्षबाट दबाब आइरहेको छ। आखिर म के गरौँ? मलाई मर्न न बाँच्न सक्ने बनाइएको छ। दर्शकबिन, रन्जना मैनालीले यस्तो भनेकी छिन्। तपाईँलाई के लाग्छ, के रन्जना मैनाली निर्दोष छिन् त? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राखिदिनुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।